हेलो गाइज, आज चाहिँ हामी सिम भन्ज्याङ जान लाग्यो। त्यहाँ चाहिँ ह्यान्डमेड ताल छ अरे, ट्याक्क लाएर हामी त्यहाँ जान्छौँ। अब यहाँबाट ठ्याक्क त्यहाँ पुग्न चाहिँ 5 किलोमिटरको बाटो छ। त्यहाँ पुगेपछि अब हामी देखाउँछ हजुरलाई सिन कस्तो हुन्छ। ल त हो कि नै भन्दै ल बाई गाइज।
हो ल, हामी लाग्यो है साथीहरू। हाम्रो भिडियो चाहिँ तपाईँको फुल वाच गर्नु होला।
गाइज अब हामी पुग्न लागिसक्यौँ होइन। अब केही छिनपछि हामी पुग्छौँ होइन। हामी नजिक नजिक आइसक्यौँ होइन। यो ठाउँको लिटरली यति शीतल क्या, गर्मीमा तपाईँहरू होइन घुम्न आउनु क्या यो ठाउँमा, लिटरली टु मच गुड। हेर्नु न पानीहरू ल। अनि यो बाटो छ नि गाइज, यही बाटो हो क्या हेटौडा जाने हाम्रो चाहिँ। हामी हेटौडा अब हामीलाई के हुन्छ नि नागरिकताहरू सिफारिस लाइक यस्तो बनाउने हाम्रो यो बाटो हो क्या गाइज। टु मच गुड। बाटोको टेन्सनै नलिने क्या बाटोको त आमामा दामनसम्म ल यस्तो पिच छ सरर लाएर। अब हुन्छ रेसिङ गर्ने मान्छेहरूलाई बवाल हुन्छ कि, किनकि यहाँ सुताउन सब मिल्छ क्या, सरक्क लाएर सुताउन मिल्छ क्या बाइक पनि। ल धेरै धेरै नसुताउनु होला गाइज होइन, सुताउने तालमा आफू नै सुत्देला। अलिक बी केयरफुल होइन, मतलब राइड गर्दा चाहिँ अलिक बी केयरफुल गर्नु होला होइन। Ride is very dangerous, just be careful
बाटो चाहिँ चिल रहेछ यार, पुरै पिच छ यार। यो दामन सिमन्ज्याङको बाटो एकदम पिच रहेछ यार। ओहो, आउनुहोस् आउनुहोस् साथीहरू घुम्नलाई।
guys. हाम्रो अर्को दाइ दिदीहरूले पनि भ्लग गरिदिनु भएको रहेछ है। लिटरली अलि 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 ठ्याक्कै भेटाउनु न। ल गाइज त्यहाँ अगाडि दिदी मतलब दिदी दाइहरूले पनि भ्लग गरिदिनु भएको रहेछ क्या। टु मच गुड क्या, because of this road क्या।
बाटो चाहिँ बबालै छ यार।
यस्तो राम्रो रोड छ कि गाइज होइन, पुरै नगरौँ क्या, लभली क्या रोडको त आमा, रोड is lovely है। It's family pack क्या, the dream, this is my dream with my family. One day I will also come like this with my family and one son. Guys, too much good. दाइले टप दिनुभयो क्या दाइले, यस्तो राम्रो बाटो छ, इजी टप दिन्छ क्या। हाम्रो चाहिँ यनेक्स हो है, यनेक्समा हामी चाहिँ यनेक्समा राइड गर्दैछौँ मैले है।
ओ बवाल आयो ठाउँ।
गाइज हेर्नु, अब तपाईँहरू होमस्टे गर्नुको लागि यो ठाउँहरू पनि छ दामनको है। यहाँ चाहिँ लाइन कोर्दैछौँ क्या,
हाम्रो लाइन परिरहेको छ बाटो, वान वे बाटो।
one way not two way.
अब ओ ठिक छ नि साथीहरू, ल ठिक छ, ल ल ल राम्रो
Hi गरिदिउँ न guys,
ल
thank you so much.
हुनुहुन्छ।
मतलब they are making this road too much good. मतलब येल्लो लाइन हाल्दैछ क्या, यता यता यस्तो येल्लो लाइन छ नि, यस्तो लाइन यतापट्टि साइड हाल्दै हुँदो रहेछ कि पछाडिबाट। अनि त्यही अनि अब हामी पुग्न लाग्यो भन्ने मात्रै चाहिँ पुगेको छैन है। दामन पुग्न लाग्यो। ओ क्या शीतल हावा आएको क्या गाइज। ओ मा, अघि यस्तो गर्मी भइरहेको थियो त्यहाँ तल बस्दा होइन, अघि तल त्यहाँ तल बस्दा गर्मी भइरहेको थियो, अहिले यहाँ आएर जाडो फिल भइरहेको छ क्या। मतलब त्यो पफर ज्याकेट हुन्छ नि, पफर ज्याकेट लाउनु जस्तो फिल भइरहेको छ क्या अहिले, त्यस्तो चिसो हावा आइरहेको क्या। ल गाइज अब चाहिँ चार्ज धेरै छैन, लिटरली भ्लग यति गर्नु मन छ होइन यो ठाउँको होइन, तर चार्ज नभएर क्या हामीले त्यति भ्लग गरिरहेको छैन क्या, आधी आधी सिन काट्दै हालेको छ होइन। फुल भिडियो चाहिँ हेरिदिनु होला वान सर्लक्क लाएर होइन हजुर। त्यो तर गाइज होइन हल्का बी केयरफुल है, बाटो अलिक हल्का राइड चाहिँ केयरफुल गरेर आउनु होला। हल्का बाटो तल तल चाहिँ हल्का सानो सानो छ क्या, सानो सानो छ, हल्का गाडी ठुलो गाडी आउँदा हल्का साइड लाउन गाह्रै पर्छ क्या, अनि त्यही भएर हल्का स्लोली आउनु होला है। हामी दामनमा आइपुग्यो क्या, यो चाहिँ यही हो दामन है। माथि माथितिर राम्रो ठाउँ छ है। This is Daman. Daman यहाँबाट हिमाल देख्छ क्या गाइज। अहिले त्यो पोल्युसन क्या, नेपालमा यस्तो पोल्युसन बढेको छ होइन, दुनियाँकै कति नम्बरमा आइपुगेको थियो ट्याक्कै लिटल I forget that होइन। तर यहाँबाट पहिला हिमाल देख्थ्यो क्या, यो ठाउँबाट हिमाल देख्थ्यो क्या पहिला, यस्तो राम्रो ठाउँ थियो यो। ल हामी एकछिन यहाँ बस्छौँ, अब हामी झऱ्यौँ। अब मोबाइलमा चार्ज छैन, एकछिन चार्जर खोज्छौँ। हामी चाहिँ एकछिन कफी खाँदैछौँ होइन, कफी खाएर मोबाइल चार्जमा छ, मोबाइल चार्जमा छ।
मोबाइल चार्ज भएर एकछिन अब कफी खाएर हामी एकछिनमा जान्छौँ। ल गाइज हामी चाहिँ अब कफी सफी खाएर होइन, यहाँबाट कफी सफी खाएर दिदीहरूले हामीलाई फ्रीमा दिनुभयो कफी, अब हामी फ्रीमा कफी खायौँ होइन त दाइ।
हो
अब हामी यहाँबाट जान लाग्छ दामन। अब दामन अब हामी कहाँ रे दाइ त्यो सिम भन्ज्याङ होइन, सिम भन्ज्याङभन्दा पहिला अगाडि कहाँ पुग्छ हामी?
सिमन्ज्याङ हामी रिकेश्वर मन्दिरको गेटमा पुग्छौँ।
रिकेश्वर मन्दिर अगाडि गेट पुग्छौँ। अब गाइज अब हामी हिँड्न लागेको, हामी चिया सिया खाएर आउनु होला। गाइज गाडी हेर्नु न, लाइक स्पोर्ट
डेन्जर छ है गाडी त, दामनमा मात्रै पाउँछ कि यस्तो गाडी।
यस्तो। गाइज हामीले पेट्रोल हालिसक्यौँ होइन, अब हामी चाहिँ जान लागेको।
ल
यो ठाउँमा पेट्रोल हाल्छ गाइज। बोका साथीलाई मेन्सन गर्ने, बोका साथीलाई मेन्सन गर्नु है। अब चाहिँ हामी हिँडिसक्यौँ लिटरली। यहाँको मान्छेहरू बाई है, यो ठाउँको मान्छेहरू क्या लिटरली लास्ट पोलाइटली छ है, पोलाइटली छ, हम्बल पनि छ है।
ल दाजु हामी लाग्यो।
अब तपाईँहरू राम्रोसँग बोलिदिनु भयो भने राम्रो, जस्ट यस्तो राम्रो रेस्पेक्टफुल पनि गर्छ है यहाँको मान्छेहरू, रेस्पेक्ट पनि छ अनि बोल्ने तरिका पनि राम्रो छ है। चिसो हावा सर र यो चाहिँ गाइज, यो चाहिँ भ्यू टावर है दामनको है, जुम गरेर हल्का देखाइदिएँ मैले है। यो चाहिँ भ्यू टावर दामनको। अनि गाइज दामनको हाइट कति छ, दामनको हाइट कति छ हेर्नु त्यहाँ, 2322, 2022। गाइज अघि नै
ल हस् बिस्तारै फर्किनु भयो।
हस् ए हस्,
ल ल ल
अघि नै हामीले बाटोमा भेटेको दाइ भाउजूहरू है भेट्नु भएको थियो। अहिले यहाँबाट फर्किनु लाग्नु भएको रहेछ, हामी भर्खर जान रहेछ कफी खाएर। गाइज ए हामी चाहिँ आइपुग्यो रिकेश्वर मन्दिर। यो चाहिँ कुन मन्दिर हो भने गाइज होइन, मतलब ऊ बेला होली हुन्छ नि हाम्रो नेपालमा, होली हुँदाखेरि यहाँ मान्छेहरू दर्शन गर्न आउँछ कि आफ्नो मनलाई शान्त गर्न है। विभिन्न मान्छेहरू विभिन्न ठाउँबाट आउँछ कि जस्ट लाइक हामी चाहिँ यो ठाउँमा चाहिँ के गर्न आउँछ भने मान्छेहरू यहाँबाट जाँदाखेरि हिँडेर जानुपर्छ क्या, हिँडेर जान्छन्। यहाँ बिच बिच बाटोमा खोलाहरू छ, खोलामा ढुङ्गाहरू बनाउँछ है, खोलाहरू बनाउँछ बाटोमा। दर्शन चाहिँ गर्न आउनु होला होलीको बेला, मेन त होलीको बेला आउनु एकदम रमाइलो हुन्छ यो ठाउँमा। मान्छेहरू कति ठाउँबाट आउँछ क्या मान्छेहरू यो ठाउँमा, मतलब पूजा गर्नलाई है, पूजाहरू गर्नलाई मतलब दर्शन गर्न आउँछ क्या हिँडेर। त्यही हिँडेर जानुपर्छ यो बाटो है, रमाइलो हुन्छ। साथीभाइसँग आउनु मेन त, साथीभाइसँग आउनु मेन। अनि पानी खानु यहाँ पानी पिएर जानु होला। एकछिन एकछिन हल्का भयो नि त, सिँढी हेर्नु न, यो सिँढीहरू चढ्दा यति यति लामो छ, उतासम्म छ क्या, उतैसम्म छ। अनि फोहोरहरू चाहिँ अलिक व्यवस्था गर्नु होला, यहाँ फोहोर व्यवस्था गर्नु होला, फोहोरहरू जताभावी नफाल्नु होला जस्ट, किनकि मन्दिर जाने धार्मिक ठाउँमा हल्का हामीले फोहोर गर्नुहुन्न है।
रिकेश्वर जाने
यति त हामीले पनि बुझ्नुभयो होला, तपाईँहरूले पनि बुझ्नुभयो होला।
धार्मिक स्थलहरू जस्तै हाम्रो यहाँ रिकेश्वर महादेव अनि तपाईँको यहाँ हाम्रो गुम्बाहरू छ यहाँभित्र चाहिँ तपाईँहरू यहाँभित्र प्रवेश गर्नुहोला, दर्शन गर्नुहोला हजुरहरू सबैजना।
गुम्बाहरू छ।
यसो मनको शान्ति मिल्नेछ यो ठाउँमा चाहिँ, एकदम आनन्द, बडा आनन्द छ है साथीहरू यहाँ चाहिँ एकदम। हाम्रो यो रिकेश्वर, हाम्रो यो दामनबाट अलिकति माथिभित्र तपाईँको अनि सिमन्ज्याङ नपुग्दै हाम्रो यो ठाउँमा छ यो लोकेसन चाहिँ। यहाँबाट हजुरहरू रिकेश्वरको दर्शन गर्न सक्नुहुन्छ। अब हामी सिमन्ज्याङ जान्छौँ है।
गाइस यो चाहिँ ह्यान्डमेड ताल, this is handmade ताल। We
यहाँ बाइकबाट ओर्लेको यस्तो ल्याउनु
गाई हामी चाहिँ बाइकबाट ओर्ल्यो है, टक्क लाग्यो, दाइ पनि ओर्लिनु। गाइस ऊ त्यहाँनिर एउटा गुम्बा रहेछ है, हल्का जुम गर्दैन, त्यहाँनिर एउटा गुम्बा रहेछ है।
एउटा यहाँ
लिटरली त्यहाँ तपाईँहरू पनि जान सक्नुहुन्छ। हामी चाहिँ यहाँसम्म आएको है।
म त्यहाँ जानु पर्ला। तपाईँको यहाँ
हेलमेट फुकाल्नु न, हेलमेट भन्नु न। अनि
हामी सिमन्ज्याङमा आइपुगेको छौँ साथीहरू। पहिला चाहिँ तपाईँको यहाँ प्राकृतिकले नै यहाँ सानो सानो तालहरू थियो होइन। अहिले चाहिँ तपाईँको यहाँ हाम्रो यो अब कृत्रिम ताल अहिले चाहिँ तपाईँको यहाँ बन्दोबस्त तरिकाले यहाँ एकदम राम्रो तरिकाले थुनेको रहेछ है। यो चाहिँ तपाईँको यहाँ चाहिँ घुम्न आउने मान्छेहरू यहाँ हिउँ पर्छ वर्षमा एकचोटि यो ठाउँमा चाहिँ तपाईँको एकदम रमाइलो छ यो ठाउँमा चाहिँ। हजुरहरू पनि घुम्न आउन सक्नुहुन्छ यो ठाउँमा। ल हेर्नुहोस् यहाँ गाइस,
गाइस अब यहाँ चाहिँ सूचना के लेखेको छ त्यो पनि पढिदिउँ होला। यस ताल क्षेत्रभित्र र वरिपरि घाँस दाउरा पत्कर लिन काम पूर्ण रूपमा निषेध गरिएको छ। यदि कोहीले कसैले सूचनाको पालन नगरेमा कारवाही हुने समेत सूचित गरिन्छ। हल्का नेपाली कमजोर छ, त्यो पनि म्यानेज गर्नु होला गाइस है। हामी चाहिँ तालमा आइपुग्यौँ है, टु मच गुड छ है। हामी बस्ने ठाउँहरू पनि छ है। यो ताल हेर्नु होला। अब के गर्नु, आफूलाई पौडी खेल्न आउँदैन चुल्लोमा छिरिदिन्थ्यो होला है। पौडी अहिलेसम्म बच्चा पौडी खेल्न आउँदैन। यहाँ बोटिङ गर्नु पनि गर्न आउनु सक्नुहुन्छ है, बोटिङ हजुर।
एउटा एउटा देऊ न यहाँ मलाई, यहाँबाट।
ल
तपाईँको अहिले यहाँ कुलेखानीमा चाहिँ पानी सुकिरहेको बेला चाहिँ अहिले हाम्रो यहाँ चाहिँ हाम्रो सिम भन्ज्याङ एकदम हाइएस्ट, यो तपाईँको कतिवटा हाम्रो यो जिल्लामा चाहिँ एकदम यो हाइएस्ट ठाउँमा छ यो चाहिँ।
प्लिज
यो ताल हो तपाईँको चाहिँ।
स्मल ताल, not big, just small है, जस्ट सानो ताल है।
त्यहाँ तपाईँको अब पानी सुकिरहेको बेला चाहिँ एकदम रमाइलो ठाउँ रहेछ यहाँ चाहिँ, एकदम खुसी लागेको छ आज चाहिँ हेर्नु होला।
यो ताल कसरी जम्मा गऱ्यो भने थोरै थोरै पानी अलिअलि ठाउँबाट आएर जम्मा गरेको ताल हो यो चाहिँ है। अब हल्का हल्का फोहोर छ त्यही त होइन। अब बोटिङ गर्न नै आउनु सक्नुहुन्छ है, बोटिङ गर्न आउनु सक्नुहुन्छ है। यहाँ बोटिङको लागि चाहिँ अब सायद केही उ छ होला है, कस्टहरू लाग्छ होला मेबी है। हजुर
मोबाइल खुसी फेरि
कस्ट मैले त्यस्तो नभन्नु न, यहाँ कस्ट लाग्छ होला है। अहिलेसम्म हामी चाहिँ
मोबाइल लामै रहेछ नि यो ताल चाहिँ तपाईँको, ताल लामै रहेछ नि तपाईँको
ताल त लामै छ है, राम्रो पनि छ। हेर्नु ल, हेर्नु न है, एकदम हाई प्लेसमा छ है।
एकदम।
हल्का क्वालिटी चाहिँ के भयो यो
यो त अझ यत्रो यहाँ अर्को पनि रहेछ, एक्स्ट्रा ड्याम पनि बनाउन सकिने रहेछ यहाँ।
एक्स्ट्रा ड्याम, यहाँ एक्स्ट्रा ड्याम पनि बनाउनु खोजिरहनु भएको जस्तो लागेको थियो है। अब यहाँ
कम लङ रहेछ क्या मैले त तपाईँको यति लङ चाहिँ छैन जस्तो लागेको थियो, तर यहाँ आएर हेर्दाखेरि हजुर
भाइहरू खेल्नुहुन्छ? बोटिङ खेल्नुहुन्छ?
बोटिङ पर्खिन अहिले हामी एकछिन यसो हामी यहाँ यसो गरिरहेको छौँ। अनि तपाईँको यहाँ हाम्रो माछा पनि पालेछ क्या हो दाजु?
हजुर छ।
माछा पनि छ है?
माछा छ यो भित्र, माछा पनि पाल्नु भएको अरे गाइज है।
ए कुन कुन जातको माछा छ?
यहाँ माछाहरू पनि छ अरे,
यो असली माछा हो।
टन्नै छ है असल माछा? ए भनेपछि वर्षमा एकचोटि झिक्नुहुन्छ?
हजुर अहिलेसम्म त निकालेको छैन। कोही कोही अब सम्झीहरू पनि एउटा दुइटा निकाल्छ।
ए देख्न सक्नुहुन्छ हजुरले एकछिन पर्खिनु, डुङ्गा यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ माछा पनि पाल्ने रहेछ यो ठाउँ चाहिँ है। तपाईँको लोकल माछा, तपाईँको असल माछा, तपाईँको चाहिँ एकदम चिसो ठाउँमा हुन्छ कि माछा चाहिँ होइन, लोकल माछा।
माछा चाहिँ देखेको छैन होइन।
तर यो माछा टन्नै छ, तर अहिले हामीले देखिरहेको
अनि माछाहरू चाहिँ अलिक बिच बिचमा बस्छ, किनकि अहिले छेउछेउमा चाहिँ हल्का टाइम बेला नाइट नाइट टाइममा आउँछ। अहिलेको टाइममा बिचमा बस्छ क्या मान्छे, किनकि बिचको सर्फेसमा अलिक पानी चिसो हुन्छ नि त, गर्मी महिनामा पानी हल्का छेउछेउको तातो हुन्छ नि त, त्यही कारणले बिच बिचमा हुन्छ अहिले माछाहरू। नाइट नाइट टाइममा चाहिँ फेरि छेउछेउमा आउँछ कि उनीहरू माछाहरू। फेरि यहाँ बेला बेला हेर्न आउनु टर्च बालेर कस्तो राम्रो देखिन्छ क्या। दिदीहरूले बोटिङ गर्न लाग्नु भएको छ यहाँ, बोटिङ पनि गर्नु भइसक्यो हेर्नु त्यहाँ।
त्यहाँ गएर तिनीहरूले अलमल्ल बसिरहनु हामी
गाइस बोटिङ गर्न जानु भइसकेको छ। हामी चाहिँ अब एकछिन बस्छौँ है, हामी एकछिन बस्छौँ। हामी पनि लास्टै थकाइ लाग्यो भन्दा नि बाइकमा बस्दा पनि थकाइ लाग्दो रहेछ, मान्छेले हिँड्दा मात्रै बाइकमा बस्दा पनि थकाइ लाग्दो रहेछ है।
त्यहाँ घर पनि देख्न सक्नुहुन्छ, जङ्गलको बिचमा छ त्यहाँ
बिचमा चाहिँ सायद यसमा चाहिँ यो बोटिङहरूको सामानहरू सायद त्यो घरमा चाहिँ त्यसै लाग्यो मलाई चाहिँ। अब त्यो सामानहरू यहाँ सेफ्टी ज्याकेटहरू पनि छ, सेफ्टी ज्याकेटहरू। अनि तपाईँहरू आउनु सक्नुहुन्छ, मेबी we don't know है कति कस्ट के लिन्छ, हामीले सोधेको छैन है, because हामीलाई त्यस्तो बोटिङमा अहिले इन्ट्रेस्ट छैन। हामी अब यहाँबाट अब एकछिन बस्छौँ अनि जान्छौँ। ओके गाइज, हेलो गाइज, हामी चाहिँ है फोटोसोटो खिचेर है अलिअलि भिडियो भिडियो बनाएर होइन, अब हामी चाहिँ यहाँबाट निस्किन लाग्यो यो तालबाट, किनभने हाम्रो फोनमा चार्ज सक्यो कि, फोनमा चार्ज पनि छैन, बाइक पनि घुमाइसक्यो कि नै भन्नु दाइ, कस्तो भयो त आज?
बाइक पनि घुमाउँछ। अब हाम्रो एकदम रमाइलो भयो होइन। हामी उता सिकरकोट भनेर आएको थियौँ, तर हामी आज रमाइलो ठाउँ छ भनेर हामी चाहिँ सिम भन्ज्याङसम्म आएर एकदम बवाल रमाइलो भयो यार। एकदम यहाँ तालसाल हेऱ्यो, एकदम हाइएस्टमा रहेको ताल चाहिँ एकदम रमाइलो रहेछ, रमाइलो ठाउँ।
अर्को बोटिङ गर्न आउँदा चाहिँ कति रुपियाँ लाग्दो रहेछ नि, बोटिङको 100 रुपियाँ रहेछ है, बोटिङको 100 रुपियाँ छ होइन। अनि आउनु होला, इन्जोय गर्नु होला ठाउँ है, पिस पनि छ, पिकनिक स्पटहरू पनि छ, माथि माथि गयो भने पिकनिक स्पटहरू पनि छ राम्रो राम्रो है, आउनु होला, इन्जोय।
हाम्रो फुल भिडियो वाच गर्नु होला हजुरहरूलाई म बिन्ती गर्छु, नमस्कार गर्छु। हाम्रो किनभने सपोर्ट हजुरहरूको नै हो, हजुरहरूले नै हामीलाई माथि पुऱ्याउने तल पुऱ्याउने हजुरहरूकै हातमा छ। प्लिज सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है लास्टमा है।
ल bye bye guys, bye guys है।
like
हामी इन्डिङ गरौँ भनेको ठ्याक्कै हामीले यता साइडबाट बुद्धको मूर्ति देख्यो नि, त्यही भएर हामी यता आएको हेर्नु सिम भन्ज्याङ एकछिन चाहिँ बवाल छ है। हामी जान लागेको छु way to the Buddha statue है, स्ट्याचु त्यहाँ छ है। बस हामी इन्डिङ गर्छु भनेको है, तर मैले देखाएँ है त्यहाँ त्यो राम्रो छ बुद्धको चित्र है।
देखाउनु देखाउनु।
अनि हामी चाहिँ त्यहाँ जान्छौँ, मानिसहरू काम गर्छ, हामी यसरी चाहिँ अलि यहाँ चाहिँ अलिक रहेछ गाइज बाटो, त्यहाँ सब हामी राम्रो ठाउँ आउँदा आउँदा यहाँ चाहिँ यस्तो बाटो रहेछ है हल्का है, बी केयरफुली आउने भएछ है। यहाँ चाहिँ बुद्धको मन्दिर रहेछ, बुद्धको स्ट्याचु, सरी बुद्धको हेर्नु न, लिटरली टु मच गुड।
अफिस रहेछ है।
झरौँ गाइज, हामी झरिसक्यौँ फेरि बुद्ध।
पेट ठुलो भएर सकेन क्या मैले यार।
सिम भन्ज्याङ गाइज पिसफुल। अघिको ड्याम उता तल छ गाइज, उता तल। यहाँ टिकटक बनाउँदै हुनुहुन्छ। ल गाइज हामी चाहिँ अब यहाँ इन्डिङ गर्नु लाग्छौँ है।
हामी चाहिँ अब यहाँ बुद्ध मूर्तिको दर्शन गरेर हामी फर्किन्छौँ है। बवाल छ भगवान्को मूर्ति।